दर्शकबिन, तपाईहरु यति बेला जनबोली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आजको भिडियो छ यस्ता आमा बाबुबाट कुपोषित शिशु जन्मने खतरा धेरै छ। यो भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। सुर्खेत गुर्बाकोट नगरपालिकाकी 17 वर्षीय सुनिता विक कलिलै उमेरमा विवाह बन्धनमा बाँधिनु भएको छ। उहाँ एक वर्षमै बच्चाको आमा बनिसक्नु भएको छ। सुत्केरी हुन स्वास्थ्य संस्था पुग्नुभएकी उहाँलाई स्वास्थ्य संस्थाले थप उपचारका लागि प्रदेश अस्पताल सुर्खेतमा पठाइयो। प्रदेश अस्पताल सुर्खेतमा उहाँको बच्चा जन्मियो, तर बच्चा कम तौलको थियो। उहाँको बच्चाको तौल जम्मा 1 किलो 700 ग्राम मात्रै छ। 15 दिनकी सुत्केरी उहाँ राम्रोसँग बोल्न पनि सक्नु भएको छैन। उहाँ भन्नुहुन्छ, लामो व्यथा लागेकाले मलाई केही थाहा भएन। बच्चाको अवस्था कस्तो छ र कस्तो हुनुपर्ने हो त्यो विषयमा केही थाहा छैन। विद्यालय पढ्दा पढ्दै गाउँकै एक युवकसँग प्रेम विवाह भयो। कलिलो अवस्थामा आमा बनेकी उहाँलाई आमा हुँदा के के गर्नुपर्छ राम्रोसँग जानकारी छैन। 17 वर्षमा विवाह बन्धनमा बाँधिनु भएकी सुर्खेत वीरेन्द्रनगर 6 की तुलसा सिंहको पहिलो सन्तान जीवित रहेन। गर्भवती भएको 7 महिनामै जन्मिएको बच्चा बचाउन नसकिएको उहाँले बताउनुभयो। पहिलो सन्तान बितेको एक वर्षको अन्तरालमा लगातार दुईवटा सन्तान जन्मिए। पहिलो सन्तान छोरा जन्मिएको एक वर्षपछि छोरी जन्माइन्, तर उहाँको छोरी कुपोषित भइन्। वर्षेनी बच्चा जन्माइरहने र आमालाई पोषणको कमी हुँदा उहाँका जन्मिएका बच्चा कुपोषित भएका हुन्। राम्रोसँग बच्चालाई खुवाउने दुध नआएकाले छोरीलाई कुपोषण भयो। उहाँले भन्नुभयो, छोरीले दुध खुवाउँदा पनि नखाने गर्नाले पनि कुपोषण भयो। छोराको त अवस्था ठिकै छ। छोरी कुपोषण भएपछि उहाँ उपचारको लागि प्रदेश अस्पतालको पोषण पुनर्स्थापना गृहमा पुग्नुभयो। अहिले उहाँले विगत एक महिनादेखि पुनर्स्थापना गृहबाट छोरीको उपचार गराइरहनु भएको छ। दैलेख पाँची काँडाकी सुन्तली शर्मा पनि कुपोषित बच्चालाई पुनर्स्थापना गृहमा राखेर उपचार गराइरहनु भएको छ। सुन्तलीको 18 वर्षको हुँदा विवाह भयो। 19 वर्षको हुँदा पहिलो सन्तानलाई जन्म दिनुभयो। मेरो उमेर नपुगेर मैले विवाह गरे। बच्चा जन्माउने बेला धेरै पीडा भयो। उहाँ भन्नुहुन्छ, घरमा घाँस दाउरा गरिरहनु पर्ने, सधैँ कामै काम, दुध खुवाउने पनि फुर्सद थिएन। उहाँले न त आफूले पोसिलो खाना खान पाउनुभयो, न त छोरीलाई राम्रोसँग दुध खुवाउनु। यसले गर्दा उहाँको छोरीलाई कुपोषण भयो। कर्णाली प्रदेशमा कलिलै उमेरमा विवाह गरेका आमाबाट जन्मिएको अधिकांश बच्चामा कुपोषणको समस्या देखिएको छ। कम उमेरमा बच्चा जन्माउनाले आमा र बच्चाको स्वास्थ्यमा नकारात्मक असर पर्छ भने यो विषयमा जानकारी नहुँदा कम उमेरमा बच्चा जन्माउने प्रविधि अन्त्य भने हुन सकेको छैन। कर्णाली प्रदेशको प्रदेश अस्पतालको पोषण पुनर्स्थापना गृहमा 20 वर्ष मुनिका बच्चाको आमा प्राय आउने गरेका छन्। पुनर्स्थापना गृहका प्रमुख प्रभा सिंहले पुनर्स्थापना गृहमा आउने अधिकांश आमा 20 वर्ष मुनिको रहेको जानकारी दिनुभएको छ। हामीले आमाको छुट्टै रेकर्ड नराखे पनि यहाँ आएकालाई सोधपुछको क्रमबाट पनि उनीहरू 20 वर्ष मुनिका रहेको पाइन्छ। उहाँले भन्नुभयो, यस वर्षबाट बच्चासँगै आमाको पनि छुट्टै रेकर्ड राख्ने तयारी गरेका छौँ। पोषण गृहको तथ्याङ्क अनुसार यस आर्थिक वर्षको साउन यतादेखि 60 बालबालिका उपचार गर्न पोषण गृहमा आएका छन्। तीमध्ये 21 बालिका र 39 बालक रहेका छन्। शीघ्र कुपोषण भएका 31 र मध्य कुपोषण भएका 29 बालबालिका थिए। प्रमुख सिंहका अनुसार 47 बालबालिका निको भएर गएका र 6लाई अन्यन्त्र रिफर गरिएको छ। कुपोषणमा प्राय 5 वर्ष मुनिका बालबालिका पर्ने गरेको जनाइएको छ। 2075-76मा मात्रै गृहमा 103 बालबालिका आएका थिए। कुपोषण पुनर्स्थापना गृहमा आएका आमा र बालबालिकालाई हामीले विभाजन गरेर राख्ने गरेका छौँ। उहाँले भन्नुभयो, अघिल्लो वर्ष शीघ्र कुपोषण भएका 65 र मध्य कुपोषण भएका 38 आएका थिए। केही पूर्ण रूपमा निको भएर गए भने केही बीचमै भागेर गएका थिए। कर्णालीमा बालविवाहको दर बढ्दो छ। प्रसूतित हुन स्वास्थ्य संस्थामा आउने 1/4 भन्दा बढी किशोरी रहेको तथ्याङ्क छ।
भेरीगंगा नगरपालिकाको स्वास्थ्य शाखामा कार्यरत सिनियर अनमी सीता शर्माका अनुसार नगरपालिकामा प्रस्तुत हुने झन्डै आधा संख्या 20 वर्ष मुनिको आमा रहेको बताउनुभयो। सुर्खेतमा बालविवाहको अवस्था भयानक छ। उहाँले भन्नुभयो, जसले गर्दा कलिलै उमेरमा आमा बन्नेको संख्या धेरै छ। सानै उमेरमा बच्चा जन्माएका कारण पहिलो त आमा र बच्चाको ज्यान नै खतरामा पर्ने गर्दछ। साथै बाँचेका बच्चा पनि कुपोषित हुनुको साथै विभिन्न रोग तथा संक्रमणबाट ग्रसित हुने गरेका छन्। प्रदेश अस्पतालका प्रमुख डाक्टर डम्बर खड्काका अनुसार अस्पतालमा आउने अधिकांश 20 वर्ष मुनिका रहेको बताउनुभयो। म आफैले यो अस्पतालमा काम गरेदेखि यता धेरै डेलिभरी महिलाको अपरेसन गरेको छु, जुन 19 वर्षभन्दा मुनिका आमाहरू धेरै छन्। उहाँले भन्नुभयो, बच्चाको उनीहरूको जन्म अन्तर पनि खासै फरक देखिँदैन। अस्पतालमा आउने धेरै आमालाई जन्म अन्तर कम्तीमा पनि 5 वर्षको फरक पार्नुपर्छ भनेर सल्लाह दिने गरेको अस्पतालले जनाएको छ। पहिलो र दोस्रो बच्चाको जन्मान्तर छोटो समय मात्र राख्नु यो ठाउँको संस्कारको रूपमा विकास भएको छ जस्तो लाग्छ। प्रमुख डाक्टर खड्काले भन्नुभयो, यसलाई राज्य स्तरबाट कानुनी बाटो नपाएर यसले भविष्यमा ठूलो खतराको रूप लिन पनि सक्छ। बालविवाहको विषयमा विद्यालयको तहबाटै पाठ्यक्रममा समावेश गरेर अध्यापन गराउनु पर्ने जरुरी रहेको डाक्टर अर्चना कार्कीले बताउनुभयो। म आफू एक डाक्टर मात्र होइन, म एक आमा पनि हो। उहाँले भन्नुभयो, त्यसैले अहिले गाउँ गाउँमा युवा युवतीलाई छिटो विवाह गरेपछि के हुन्छ र धेरै ढिलो विवाह गरेपछि के हुन्छ, यसको बारेमा सरकारको तर्फबाट शिक्षा दिन जरुरी छ। बालविवाह अन्त्य गर्न राज्य स्तरबाट नसोच्ने हो भने आउने पिँढी पुरै बौद्धिकता गुमाएको हामी भेट्नेछौँ। बच्चा कस्तो बनाउने र त्यसलाई कस्तो शिक्षा दिने, यी सबै कुरा आमाको हातमा भएकोले विशेष गरी आमाले धेरै कुराको ध्यान दिन जरुरी रहेको छ। त्यसैले दर्शकवृन्द, तपाईहरूको घर वरिपरि पनि कसैले बालविवाह गर्न लागेको छ वा कसैले जबरजस्ती गराउँदैछ भने तपाईहरू उहाँहरूलाई सम्झाउनु, किनकि बालविवाह भनेको हाम्रो समाजमा एकदमै खतराको मोड लिने हो। त्यसैले दर्शकवृन्द, बालविवाह रोक्नु हामी सबैको कर्तव्य हो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यस्तै यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्।